जय मसीह। खुसी हुनुहुन्छ? हामी मानिस थोरै भए पनि हामी प्रभुलाई मनपर्ने सेवकाई हाम्रो जीवनमा हुनुपर्छ। हामी त्यस कारणले गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। उहाँको वचनले प्रतिज्ञा गर्नुभएको छ। हेलो, परमेश्वर तपाईँसँग मसँग जहाँ पनि त्यहाँ उहाँ त्यहाँ हुनुहुन्छ। उहाँको वचनले प्रतिज्ञा गरे अनुसार तपाईँ र मसँग उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरमा जिउने कुराहरूमा हामी आफैमा सतर्क भयो भने प्रभु अवश्य बोल्नुहुन्छ। जो दाउदसँग बोल्नुभएको थियो, पावलसँग बोलेको कुरा हामी देख्दछौँ, होइन? अनि आज त्यही प्रभुमाथि तपाईँ मैले पनि विश्वास गरेको छ। त्यो परमेश्वर आज तपाईँसँग, मसँग, हामी सबैसँग जसले उहाँमाथि विश्वास गर्नुभएको छ ती व्यक्तिहरूसँग बोल्न लागि उहाँ एकदम तत्पर हुनुहुन्छ। तर तपाईँ र मैले कस्तो प्रकारले उहाँलाई स्वीकार्दै हुनुहुन्छ यसमा चाहिँ निर्भर पर्ने कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दा प्रभुलाई धन्यवाद भएको होस्। अब हामी हेलो हुन्छ, अब हामी केही वचनहरू हेर्नेछौँ। विशेष गरी हामी आजको वचन चाहिँ अब हामीले कसरी के गर्ने भन्ने कुरो तपाईँ र ममा निर्भर पर्ने कुराहरू हुन्छ र हामीले बोलेको कुराहरूमा हामीले आधारित गर्नुपर्ने कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दा तपाईँ र मैले के बोल्ने हो, के गर्ने हो भन्ने कुरो चाहिँ हामीले निर्णय गर्नुपर्ने कुराहरू हामी देख्छौँ। र हाम्रो जीवनमा कस्तो प्रकारले परमेश्वर आउन चाहनुहुन्छ, प्रभु तपाईँलाई कसरी उचाल्न चाहनुहुन्छ, त्यो विषय तपाईँ मैले बुझ्नुपर्ने कुराहरू, हाम्रो बोलीमा के हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। अनि हाम्रो शरीरहरूमध्ये सबैभन्दा तपाईँ मेरो मुख छ। मुखभित्र के छ? जिब्रो छ कि छैन? जिब्रो भएको मानिस कोही हुन्छ? जीवजन्तु हरेक कुरोमा के हो? जिब्रो हुन्छ। अनि त्यो जिब्रोद्वारा नै के हो त? हामी बोलिन्छ। जुन मैले बोलिरहेको छु मेरो जिब्रो छैन भनेदेखि के हो? बोली आउँदैन। आउँछ कसैको? आउँदैन। त्यस कारणले गर्दा यो बोलीमा के हो त? शक्ति हुन्छ। जब तपाईँ परमेश्वरको राज्यमा तपाईँ आउँदै गर्दाखेरि तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा के हो? बोली एकदम शक्तिशाली हुन्छ। हामी बाइबलमा हेऱ्यो भने थुप्रै कुराहरू हामीले पाउँछौँ। बोलीले के हो त? जीवन र मृत्युको के हो त? छुटाउने काम गर्छ। यो बोलिरहेको बोली।